एउटा बुवाले जसरी नै उहाँले चाहिँ हामीलाई डोराएर हिँड्नुभएको छ है, हरेक परिस्थितिमा हामीलाई साथ दिनुभएको छ। त्यसै कारणले गर्दाखेरि हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। अनि यो 25औँ अनि यो एनिभर्सरीमा अनि उहाँलाई हामी धेरै धेरै शुभकामना पनि दिँदछौँ। अनि त्यसै गरी हामी सबैजना मण्डलीले मिलेर चाहिँ हामीले उहाँहरूको लागि चाहिँ एउटा उपहार ल्याइदिएको छौँ। आदरणीय हाम्रो बलराम दाईले दिनुहुन्छ, आदरणीय हाम्रो सिनियर पास्टरलाई उहाँले चाहिँ गुरुबालाई दिनुहुनेछ।
अघि नै हामीले भनिसकेका छौँ, हेर्नु त परमेश्वरले कति सबै कुरा उहाँले सुन्दर बनाउनु भएको छ। तपाईँलाई कस्तो फिल भइरहेको छ? अहिले पवित्र विवाह हुँदैछ। हालेलुया। अनि परमेश्वरले हरेक कुराको व्यवस्था गर्नु, जे विवाहमा चाहिने सामग्रीहरू सबै कुराहरू नै परमेश्वरले व्यवस्था गरिदिनु भएको छ। हालेलुया। अनि प्रभुलाई धेरै धन्यवाद छ। अनि मैले पनि सोच्दै नसोचेको अचम्म कुरा यहाँ भइरहेछ, के दिएको रहेछ हेर्नु पर्यो है। ओहो, प्रभुलाई धेरै धन्यवाद छ। एकदम आशिषको कुरा सिक्री ल्याइदिनु भएको रहेछ है। धेरै धेरै धन्यवाद है। एकदम राम्रो उपहार तपाईँले दिनुभएको छ, धेरै धेरै धन्यवाद छ। हुन्छ, यो समय म भाइ धीरजलाई दिन्छु, धीरज भाइले शर्मिलालाई लगाइदिनु हुनेछ है। म अनुरोध गर्न चाहन्छु शर्मिला उठिदिनुहोस्। Jesus is good all the time. Hallelujah. प्रभुलाई धेरै धन्यवाद छ। गुरुबा गुरुआमाका लागि हामी प्रार्थना गर्दैछौँ। पवित्र उच्चमा विराजमान हुने परमेश्वर प्रभु येशू, तपाईँसँग प्रार्थना चाहन्छु प्रभु, यो क्षण यो समय दिनुभएको छ, तपाईँलाई धेरै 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 धन्यवाद प्रभु। म प्रार्थना चाहन्छु प्रभु, तपाईँको छोरा धीरजको लागि प्रार्थना चाहन्छु। यो छोरालाई तपाईँको धार्मिकतामा विश्वासयोग्य भएर असल छोरा भएर यिनीलाई प्रभु यहाँसम्म तपाईँले डोराउनु भयो। दुःख सुख हरेक परिस्थितिमा प्रभु यो छोरालाई त परमेश्वरले सहायता गर्नुभयो। धेरै धन्यवाद। तपाईँको जवानी अवस्थामा तपाईँको जुवा बोक्नलाई सिकाउनु भयो। प्रभु म प्रार्थना चाहन्छु आजदेखि यो जोडीलाई प्रभु तपाईँले अझै शक्तिशाली रूपमा तपाईँको शक्ति र सामर्थ्यमा फेरि बाँध्नु भएको छ। म आशीर्वादको प्रार्थना चाहन्छु तपाईँको सुस्वास्थ्य, तपाईँले दिने दीर्घायु, ज्ञान बुद्धिहरू हरेक कुरा प्रभु यो छोरामाथि सदैव रहोस् भनेर म आशिष माग्दछु। शर्मिलालाई प्रभु तपाईँ परमेश्वरले हरेक अवस्थाबाट तपाईँ परमेश्वरले यहाँसम्म डोराउनु भयो। हे पिता, आफ्नो श्रीमानलाई प्रभु सेवकाको लागि उत्साहित भएर प्रभु हरेक क्षेत्रमा सहायता गर्नुभयो। प्रभु यो छोरीलाई तपाईँ परमेश्वरले आशीर्वाद दिनुहोस्। म यो छोरीको लागि प्रभु हे पिता शर्मिलाको लागि पनि सुस्वास्थ्यको लागि, दीर्घायुको लागि, प्रभु आउँदो दिनहरूमा सफलताको लागि, समृद्धिको लागि म आशिष माग्दछु। उहाँको बाबु नानी विजयलाई र प्रभु हे पिता मायालाई पनि आशिष माग्दछु। प्रभु यस परिवारको बिचमा तपाईँ परमेश्वरको असीम अनुग्रह, तपाईँको धार्मिकता, तपाईँको सुरक्षा सदैव रहेको होस् भनेर म आशिष माग्दछु येशू प्रभुको नाममा। आमेन। हो, 1 2 3। परमेश्वरले धेरै धेरै आशीर्वाद परमेश्वरले दिनुभएको होस्। हालेलुया। प्रभुलाई धेरै धन्यवाद छ। फोटो खिच्नु हो, फोटो खिच्नु भयो? ए ल हुन्छ, हामी शर्मिला र धीरज भाइले केक काट्नु हुँदैछ सँगै समातेर। ल बाबु, हुन्छ हुन्छ, ताली बजाउनेछ, फोटो खिचिदिने ल।